उहाँले निर्दलीय उम्मेदवार उठ्दा उठ्दा पनि यत्रो मलाई माया गर्नुभएको छ, त्यसको निम्ति म उहाँलाई एकदमै धन्यवाद दिन चाहन्छु। म आज खुसी पनि छु र किनभने विदुरको सपना छ, त्यो सपनालाई पुरा गर्नको निम्ति चाहिँ विकास राई खडा भएको छ र सम्पूर्ण 34 नम्बर समष्टि यहाँ खडा भएर आज हामी यसरी अगाडि बढिराखेका छौँ।
नवाज सरले हिजो मात्र तपाईँलाई अपिल पनि गरेको थियो कि हामी सबै मिलेर नै काम गर्नुपर्छ भनेर।
त्यो सरको आफ्नो आफ्नो विचार हो, यसमा म कुनै कमेन्ट गर्न चाहदिनँ।
जितप्रति एकदमै तपाईँ के ठान्नुहुन्छ, निश्चित ठान्नुहुन्छ?
जितप्रति म के भन्छु भने हेर्नुहोस्, आज म भर्खर जाँदैछु, नामाङ्कन भर्दैछु र म जितप्रति अहिले तपाईँहरूसँग म पूर्ण भन्न चाहन्छु, किन जित चाहिँ हाम्रो निश्चित छ।
भाइको सपना के थियो दाजु?
भाइको सपना 34 नम्बर समष्टि मात्र नभएर समस्त कालिम्पोङलाई एउटा सपना बोकेको थियो, जुन चाहिँ राम्रो कालिम्पोङ र राम्रो समष्टि बनाउने उहाँको एउटा उयो छ। त्यसको निम्ति चाहिँ आज हामी कटिबद्ध भएर हामी सम्पूर्ण 34 नम्बर समष्टि यसरी अघि बढिराखेका छौँ।
विकास राईको चुनावी मेनिफेस्टो के हो?
तपाईँले पार्टी पनि छोड्नु भएको हो?
त्यो चाहिँ अहिले हामी भनिहाल्दैनौँ, हामी केही दिन पछाडि तपाईँको अगाडि हामी सार्वजनिक गर्नेछौँ।
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाबाट तपाईँ बाहिर
तपाईँले पार्टी पनि छोड्नु भएको, तपाईँ पार्टीमै हुनुहुन्छ होइन? पार्टीमा चाहिँ
म छुइनँ, मैले राजीनामा दिइसकेको छु र तपाईँले देखिराख्नु भएको छ, तपाईँहरूकै अगाडि मैले राजीनामा दिएर यस्तो स्वतन्त्र उम्मेदवारकोमा म खडा भएको छु।
तपाईँ स्वतन्त्र उम्मेदवार हुनुहुन्छ। यदि भोलिको दिनमा बोर्ड गठन गर्नुपर्दा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई या अन्य पार्टीलाई समर्थन गर्नु परेको खण्डमा के हुन्छ?
त्यो समयले बताउँछ, अहिले म त्यसको प्रतिक्रिया गर्न चाहदिनँ।
भोलिको दिनमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका प्रत्याशी नवरत्न प्रधानले एउटै टेबलमा आएर मिल्ने कुरा आयो भने तपाईँको के हुन्छ रणनीति?
म त्यसमा के भन्न चाहदिनँ, उहाँको टेबलमा म कहिले पनि आउँदिनँ, मेरो तमाम जनताहरूलाई म धोका दिन चाहदिनँ।
नमस्कार दर्शकवृन्द, तपाईँहरूले देख्नुभयो अहिले भालुखोप होम्स समष्टि जुन 34 नम्बर समष्टि छ त्यहाँबाट स्वतन्त्र उम्मेदवारका रूपमा विकास राईले आज नामाङ्कन भर्न गइरहेका छन्। तपाईँहरूलाई ज्ञात होस्, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा टिकट वितरण गरेपछि 34 नम्बर समष्टिमा एसएमआईका पूर्व प्राचार्य नवरत्न प्रधानलाई भागो प्रमुखले टिकट दियो। भागो प्रमुखले नवरत्न प्रधानलाई टिकट दिने साथै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाबाट विद्रोह गरेर निस्केका स्वर्गीय विदुर राईका दाजु विकास राईले आज स्वतन्त्र उम्मेदवारका रूपमा नामाङ्कन भरिरहेका छन् भने यसरी नै कालिम्पोङमा आज विभिन्न स्वतन्त्र उम्मेदवारले नामाङ्कन भर्ने क्रम जारी छ। यसबारे हामी तपाईँहरूलाई अपडेट गर्नेछौँ। अहिलेलाई बिदा दिनुहोस्, नमस्कार।